आज हामी समय र ब्रह्माण्डको एउटा निकै रोचक विषयमा अलि गहिरिएरै चर्चा गर्दैछौँ।
हो नि, यो साँच्चै नै चाखलाग्दो छ।
आजको हाम्रो मुख्य आधार भनेको merojyotish.comबाट लिएको विक्रम सम्वत 2082 फागुन 12 गते मङ्गलबारको विवरण हो।
जसलाई अङ्ग्रेजी तारिखमा भन्दा 24 फेब्रुअरी 2026 भनिन्छ, होइन र?
ठ्याक्कै। आजको हाम्रो मुख्य उद्देश्य भनेकै यही दैनिक पञ्चाङ्ग र राशिफलका स्रोतहरूलाई अलि मिहिन तरिकाले केलाउने हो।
अनि यसले विभिन्न राशिहरूमा पार्ने प्रभावको चुरो कुरो बुझ्ने हो, किनकि पञ्चाङ्ग भनेको एउटा सामान्य भित्तेपात्रोको मिति वा समय मात्र त पक्कै होइन।
पक्कै होइन। यसले त समयको गुणस्तर अनि भनौँ न ब्रह्माण्डको ऊर्जालाई बुझ्न मद्दत गर्छ।
एकदमै। ग्रह र नक्षत्रहरूको स्थितिलाई केवल गणितीय आँकडा मात्र नमानेर हाम्रो दैनिकी कसरी अगाडि बढ्छ भन्ने कुराको मार्गदर्शकसँग जोडेर हेर्नुपर्छ।
त्यसो भए आजका मुख्य समय र तथ्यहरूबाटै सुरु गरौँ न त। बिहान 6:36 सूर्योदय र बेलुका 6 बजे सूर्यास्त हुँदैछ।
यी त भए सामान्य समय तालिका, तर दिनभरि भइरहेका खगोलीय परिवर्तनहरू झनै रोचक छन्।
दिनभरि हुने परिवर्तनहरू कस्ता छन् त?
निकै सूक्ष्म र गतिशील छन्। जस्तै बिहान 7:34सम्म सप्तमी तिथि रहनेछ।
अनि वणिजकरण पनि त्यति बेला समय रहने हो?
हो नि, त्यस लगत्तै अष्टमी तिथि र विष्टिकरण सुरु हुन्छ। अनि दिउँसो 15:47 अर्थात् 3:45 बजेसम्म कृत्तिका नक्षत्र रहनेछ।
भनेपछि त्यसपछि रोहिणी नक्षत्रमा प्रवेश हुने भयो।
एकदम सही।
यहाँनिर अलिकति प्रश्न पारौँ है। विवरण अनुसार बिहान 8:17 ऐन्द्र योगबाट वैधृति योगमा परिवर्तन हुँदैछ।
यो सुन्दा अलि प्राविधिक लागे पनि यसको प्रभाव एकदमै व्यावहारिक हुन्छ।
दैनिक जीवनमा यसको ठ्याक्कै अर्थ चाहिँ के लाग्छ त?
खै, यसलाई यसरी बुझौँ। ऐन्द्र योग अलि ऊर्जाशील र गतिशील हुन्छ, तर जब हामी वैधृति योगमा प्रवेश गर्छौँ,
सायद यसले अलि स्थिरताको माग गर्छ।
ठ्याक्कै, हाम्रो निर्णय लिने क्षमतामा अलिकति संयमता चाहिन्छ। हतारमा काम गर्नुभन्दा सोचेर पाइला चाल्नुपर्ने समय हो।
त्यस्तै कृतिका नक्षत्रको तीखोपनबाट दिउँसो रोहिणी नक्षत्रको शीतलतामा प्रवेश गर्दा
मानिसहरूको मनस्थिति पनि आक्रामकबाट शान्तितर्फ धकेलिन्छ।
अर्को महत्त्वपूर्ण पक्ष भनेको आज चन्द्रमा वृषभ राशिमा छ।
हो, वृष राशिको चन्द्रमाले समग्र ऊर्जालाई एक प्रकारको सन्तुलनमा राख्न ठूलो भूमिका खेल्छ।
यही स्थिरताले ल्याउने प्रभावको कुरा गर्दा आजको राशिफलमा एउटा रोचक कुरा देखिन्छ। कर्कट, सिंह अनि धनु राशिका लागि आजको दिन निकै सुखद देखिन्छ।
आर्थिक लाभ हुने अनि रोकिएका काम बन्ने कुरा छ, होइन त?
ऊर्जामा पनि राम्रै वृद्धि हुने देखियो।
यो सबै वृष राशिको चन्द्रमा र रोहिणी नक्षत्रकै प्रभाव हो भन्न सकिन्छ। वृष राशि पृथ्वी तत्त्वको राशि हो नि त, जसले जग बलियो बनाउन मद्दत गर्छ।
भनेपछि कर्कट वा सिंह जस्ता राशिहरूका लागि यो स्थिरता निकै फाइदाजनक साबित हुने भयो। विश्वास उच्च रहने र प्रतिस्पर्धामा सफलता मिल्ने देखिन्छ।
मेष राशिलाई चाहिँ अध्ययन र शिक्षाको क्षेत्रमा राम्रो प्रगति हुने सम्भावना छ। यी राशिहरूका लागि आजको दिन एउटा बलियो जग निर्माण गर्ने अवसर हो।
एक किसिमले ब्रह्माण्डले हरियो झण्डा देखाइरहेको अवस्था भनौँ न।
हो, यस्तो समयमा नयाँ अवसरहरूलाई सदुपयोग गर्नु नै बुद्धिमानी हुन्छ।
तर फेरि सबैका लागि दिन उस्तै कहाँ हुन्छ र?
पक्कै पनि हुँदैन, केही चुनौतीहरू पनि त होलान् नि।
मिथुन, तुला र कुम्भ राशिका व्यक्तिहरूले चाहिँ अलि बढी चुनौतीहरूको सामना गर्नुपर्ने देखिन्छ।
विवरणमा अनावश्यक खर्च र विवादबाट जोगिनुपर्ने कुरा छ।
मानसिक तनाव पनि बढ्न सक्छ, विशेष गरी कुम्भ राशिले निरर्थक यात्राबाट बच्नुपर्ने सुझाव छ।
भनेपछि आज बजारमा बिना काम यताउति घुम्न जानु त्यति राम्रो आइडिया होइन।
एकदम। यस्तो बेला संयमता अपनाउनु नै उत्तम उपाय हो।
तनाव र खर्चको जोखिम भएका बेला धैर्यता अपनाउनु पर्छ, तर यसको अर्को पाटो पनि छ नि।
कस्तो पाटो?
प्रतिकूल अवस्थामा पनि पारिवारिक सम्बन्धहरूले ठूलो आड भरोसा दिन्छन् नि।
हो, सम्बन्ध र पारिवारिक अवस्थाको कुरा गर्दा धेरै सकारात्मक कुराहरू पनि छन्। वृश्चिक राशिको साझेदारी व्यवसाय र दाम्पत्य सम्बन्धमा सुधार आउनेछ।
अनि मकर राशिलाई मनोरञ्जनात्मक यात्रा र बलियो पारिवारिक सहयोग मिल्ने कुरा छ।
कन्या राशिलाई पनि सामाजिक तथा धार्मिक कार्यमा विशेष सफलता हासिल हुनेछ।
यसलाई यसरी बुझौँ, खगोलीय स्थितिले कहिलेकाहीँ मानसिक तनाव बढाउँछ, तर परिवारको साथ खोज्ने हो भने
कठिन समयलाई पनि सहजै पार लगाउन सकिन्छ।
पञ्चाङ्गले हामीलाई यही सन्तुलन कायम गर्न सिकाउँछ, खराब समय छ भन्दैमा निराश हुनु पर्दैन।
समग्रमा भन्नुपर्दा फाल्गुन 12 को यो दिन केही राशिका लागि अत्यन्तै ऊर्जावान छ।
भने केहीले विशेष सतर्कता र धैर्यता अपनाउनु पर्ने प्रश्न देखिन्छ।
दिनचर्यालाई व्यवस्थित गर्न आज निकालिएका यी तथ्यहरू पक्कै पनि उपयोगी हुनेछन्।
समय र परिस्थितिलाई बुझेर अगाडि बढ्नु नै बुद्धिमानी हो। ब्रह्माण्डको चाल र हाम्रो आन्तरिक भावनाबीचको सम्बन्ध सधैँ जोडिएको हुन्छ।
अन्त्यमा एउटा सानो कुरा सोच्नका लागि छोडौं। पञ्चाङ्गमा उल्लेख गरिएका यी निरन्तर परिवर्तनहरूले केवल दिनचर्यालाई मात्र प्रतिबिम्बित गर्छन् त?
वा मानव जीवनको बदलिन्दो मनस्थिति र प्रकृतिको निरन्तर चलिरहने चक्रिय नियमलाई पो देखाइरहेका हुन्छन् कि?
यो निकै गहिरो प्रश्न छ। यसबारे थप मनन गर्न आह्वान गर्दै आजको यो विस्तृत चर्चालाई यहीँ बिट मारौं।